ओके।
भालुबाङ के राखेको यस्तो नाम लगाइरहेछ मलाई ल्याङ।
के हो? होइन हौ, कान्छीको क्यारेक्टरसँग म्याच गरे कि हो यार नाम। नाम पनि कडा हानिदियो, कान्छीले पनि कडा भनिन् ल। लु के हो यस्तो केटाहरूको चटक? बा मोडल चाहिँ खतरा छ है जे जस्तो भने। अरू कुरा त्यस्तै, मोडल चाहिँ बवाल छ। ल फर्स्ट क्लास। ओके। ओए। ओके। गीत चाहिँ केटोले बवालै झिक्छ क्या, मान्छे चाहिँ कडै हो, मान्नुपर्छ।
जले ना मेरा चश्मा देख के क्यों नहीं जलोगे? जब छोटे छोटे बच्चे जल रहे हैं मुझसे तो तुम लोग क्यों नहीं जलोगे? लो जलो।
ए कालीले कडा दिने यार, मान्छे चाहिँ कडै हो। ल ठिक छ। होली, लु होली खेल्नु नमान्नेहरूलाई अरे लु हाइच्याकै अरे ल्याएछन् यार। लु लु यो अन्त होली खेल्ने तरिका बोकेर ए त्यो धेरै त आमैलाई होली खेल्नु नमान्नेलाई बोकेर यार।
ए 18-19 वर्षमा के बिहे गर्नु, अलि पछि बिहे गर्नु पर्यो भनेर बिहे नगरिकन बस्यो। अहिले त अब सुनको भाउ बढेर आमामामा 1,30,000 रे। अब मेरो बिहेमा त एउटा फुली पनि ल्याइदिँदैनन् होला है। फुली पनि दिन्छन् कि दिँदैनन्, एउटा फुली मात्रै ल्याइदेलान् बिहेमा है।
त्यही त गाह्रो छ हौ केटा हो, तिमीहरूलाई त के छ, हामी केटाहरूलाई छ नि तनाव त। यसपालि दसैँमा यत्रोको झ्याप हुने मन छ यार, हेर त बाँधेर। आफ्नो साथीभाइहरूको केयर त गर्नै पर्यो। लोड गरेर लान आँटेछ। यो हो नि त तरिका। तेरी आफ्नो साथीभाइको केयर गर्नै पर्छ, कडा गरेछ केटा।
तेरोमा टिकटक चल्नु छोडारे हो, कति बेला जाने हो, बरु गइहाल्यो होला नि, यो के झुल्लाएर राख्यो होला।
टिकटक।
ओइ ओइ ब्यान भयो टिकटक। हे भगवान्, यत्रो 400वटा ड्राफ्ट कहिले सेभ गरी भ्याउने मैले? यस्ता टिकटक सिकटक त पहिल्यै ब्यान गर्नुपर्ने, बल्ल बुद्धि आएछ गभर्मेन्टको पनि। यस्ता विकृति फैलाउनेहरू ठिक्क भएको छ। गयो गयो गयो, छैन रहेछ। अब गयो। अबको आधी घन्टामा चाहिँ स्योर ब्यान हुन्छ जस्तो लागिरहेको छ कि मलाई, भित्रभित्रबाट एउटा फिल आइरहेको छ कि। डेमोक्रेटिक कन्ट्री भएर पनि टिकटक जस्तो प्लेटफर्मलाई ब्यान गर्नु भनेको त हाम्रो यो freedom of expression, communication, speech र इन्फर्मेसनको त हनन हो नि त। साथीहरू, टिकटक ब्यानको ह्याप्पी बर्थडे टु you है।
ल लु कान्छी बौलाइसक्यो, टिकटक ब्यान भनेपछि बौलाइसक्यो कान्छी।
ध्यान दिएर हेर्नु त मलाई, के कमी हो ममा? आँखा हेर्नु,
त्यही त भन्टी। ल
यता हन्, नाक हेर्नु ठिक ठिकै हो, दाँत हेर्नु मिलेकै हन्, ओठ हेर्नु टक्क पान पाते हो कि के पाते जस्तै जस्तै हन्।
ओके ओके
अब मुन चाहिँ यस्तै हो, बोली हेर्नु यस्तै छ।
यस्तै हो।
अनि यहाँभन्दा के चाहियो होला, नमिठो एउटा बोली होला।
लु
बोली त अब यस्तै हो नि, फेरि खतरा बोली भयो भने त अरूलाई पनि गोली लाएर पुक्लुक पुक्लुक ढाल्ला, त्यही भएर बोली यस्तै भएको ठिक छ।
सही हो।
खुसी भयो भयो भने चित्त बुझाउनु पर्यो, त्यस्तो अबदेखि नआउनु है भनिदियो।
एकदम सही, कान्छीले एकदम सही कुरा गरिन् है। ल दिमाग खराब भयो।
साउनी सुनिदिनुहोस् न। कुन सुन दिनु भाइ? रानी हार दिनु कि मिनी हार दिनु कि मङ्गलसूत्र दिनु कि तिलहरी दिनु कि कुन सुन दिनु भाइ? कुन सुन दिनु?
मेरो कुरा पो सुनिदिनुहोस् भनेको त, आफूलाई त गर्लफ्रेन्डले पनि छोडिहाले।
लु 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 केटो कडा रहेछ सानैदेखि चब्बु केटो। ल
होइन, एक घन्टापछि टिकटक बन्द हुन्छ भनेर जानकारी आएको थियो सरकारबाट। टिकटक त बन्द हुँदैन त, कि सरकारै टिकटक हेरेर बसिरहेको छ?
सरकारै टिकटक हेरेर बसिरहेछ अरे, कतिखेर नोटिस आउँछ भनेर।
आयो साला पनौती फेरि मलाई चुना लाउन साला यो।
लु
दादा दर्शन दादा, तपाईँलाई गाह्रो होला, तपाईँ फेरि म आइन भनेर अप्ठ्यारो मान्नुहुन्छ कि?
लु दादा
म एक हप्ता नै आएको दादा तपाईँको रुममा बस्नु दादा।
ल
के अरे बस्नु आएको दादा?
ए नेपालबाट आएको? के अरे कोसेली त टन्नै लिएर आएको छ भाइ, के ल्याइदिनु मलाई?
होइन दादा, कसैले होइन नि दादा, तपाईँको रुममा वासिङ मेसिन देखेको थिएँ, त्यही भएर यसो कपडा धुम कि भनेर आएको दादा। जाउँ न भोक लाग्यो दादा, खान जाउँ न, खान जाउँ न दादा, रुममा
ल
होइन, म त काममा काममा के मेरो त त्यसो मेरो काममा बिजी भएर।
जाउँ न दादा। कृष्णलाई भन्दैन रुममा खाना खाना खानलाई भनिदिनु ल। खानै भन्दा कृष्ण दाई बटारे पनि कृष्ण दाईको स्टाफ छँदैछ नि, गएर ल्याम्म खाना मजाले खान्छु।
फरार केटो।
कृष्ण दाइ भागिसक्यो।
आउँदैछ हरानी हाम्रो घरमा आज बस्नु भनेर रुममा त्यो आउँछ, त्यसलाई चाहिँ त्यो खानामा केही न केही गडबडी गरेर देऊ ल।
ल।
ल दाइ, ठिक पार्छु म।
आमा।
भाइ, के ल्याउन खानेकुरा?
ल खाना।
खाना पनि के हो भुइँमा? विदेशको खुवाइ।
म त मिठो आश बोकी
के हो, के हो, के ढुङ्गै ढुङ्गा भयो खाना पऱ्यो। केटोहरूले बदला लिए जस्तो छ नि यार।
ल ज्वाइँ साहब, खाना लिनुहोस्।
हस् हस्।
खाना। आमा, ज्वाइँ साहबलाई आज मेजबान दह्रो छ जस्तो छ है। खुवाइ त मरद छ त फेरि।
रक्सी लाग्छ कि लाग्दैन?
खाना पाए त लाग्थ्यो होला नि।
म खान्न नि रौसी, म कहिले नि खान्न रौसी।
केटो खान्न नि। लु एकै स्वादमा। ल।
मामी रौसी त घोप्टो।
नि तपाईँलाई लाग्दा त लागेन नि।
खाना साथ लाग्छ र बुढी?
लागेन लागेन। गनाए मम्मी गनाए।
गन्ध पनि नहुँदैछ। ल यहीँ दिनु, यहीँ दिनु। को त भाँडा माझ्न थाले?
तिम्रो छोरीले त जहाँ खाए त्यही भाँडा माझ्न लाउँछे।
जुत्ता होइन, म सालीको होला एकछिन।
ल ल लु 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 लु, अघि लागेछ बुढोलाई। हँस यार बुढाले।
बुढीले घर लाउने कपडै भएन भनेर साह्रै घर गन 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 गरे गरे भएर हिजो चाहिँ बुढीलाई अलिअलि कपडाहरू किनिदिनु पर्यो भनेर बस पार्कतिर यसो डुल्दै थिएँ। यसो हेर्दै गएको एउटा पसलको साउनी त ठ्याक्कै मेरै बुढीको साइजकी रहेछ, ज्यान पनि त्यस्तै उत्रै मोटी घाँटी च्याट्ट परेकी रहेछ। ल अब त सजिलो हुने भयो, बुढीलाई मजाले यसकै कपडाहरू नापजाँच गरेर नापेर साइज पनि मिल्ने भयो भनेर गएर त्यसलाई भनेर चोलो धोती तपाईँको टी सर्ट प्यान्ट यताउता अकडम बकडम सबै कपडा किनिदिएँ, नापेर चट्ट चट्ट मिल्यो जुत्ता समेत गरेर। अनि त्यहाँबाट यसो सम्झी त्यसलाई ल अब सरप्राइज दिनु पर्यो भनेर
केटोले
बोटिस पनि त्यही साउनीको, पेन्टी पनि त्यही साउनीको साइजकै नापेर लान्छु भनेर नापाउनु साइज भनेको मलाई लादी फर्किने।
लादी फर्किने।
अर्को के अर्को बताएको अरू कपडाको साइज चाहिँ सबै नाप्न हुने, त्यो चाहिँ नाप्न नहुने।
केटाले काम बिगारेछ। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला, आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। अनि यस्तै यस्तै खालको भिडियो चाहिँ तपाईँहरूलाई हँसाउनको लागि होइन, यस्तै कमेडी कलेक्सनहरू चाहिँ लिएर आउने गर्छु। अनि आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि हाम्रो च्यानलमा जोडिनु होला र भिडियोहरू हेरेर मजाले हाँस्नु होला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।